हामीलाई कसैले भगाएर भागेका छैनौँ, थकाएर थाकेका छैनौँ, हामी आफ्नो कर्तव्यबाट चुकेका छैनौँ र अन्यायसँग झुकेका छैनौँ। फेरि पनि यो सत्ता यथावत रहन्जेल कांग्रेस कुनै पनि पदमा र सरकार जोइन गर्दैन भन्ने कुरा कांग्रेसको एउटा जिम्मेवार नाताले मैले भने। जहाँसम्म राष्ट्रपतिको निम्ति हाम्रो दाबी हो, हामी संसदको पहिलो पार्टीको नाताले प्रमुख प्रतिपक्षमा पुग्यौँ। त्यो प्रतिपक्षमा पुग्दाखेरि हाम्रा आन्तरिक के गोलमाल र कमजोर थियो त्यो म त्यतातिर जान चाहन्न। गम्भीर त्रुटिको कारणले नै, नेतृत्वको त्रुटिको कारणले नै हामी प्रतिपक्षमा पुग्यौँ। तर प्रतिपक्षमा पुग्दा पुग्दै पनि अहिलेको राष्ट्रिय परिस्थिति जुन छ त्यसमा फेरि पनि सहमतिको स्थिति, अर्थतन्त्रको सुधारको दृष्टिकोणले, अन्तर्राष्ट्रिय परिवेश र शीत युद्धको रूपमा विकसित देशको भूभागलाई शान्ति र चयन कायम गराउनको निम्ति या अहिले देखिएका भ्रष्टाचारका महामारी र आर्थिक अनियमिततालाई नियन्त्रण गर्नको निम्ति फेरि पनि एउटा सहमतिको स्थिति आवश्यकता छ र त्यस्तो सहमतिको स्थिति आवश्यकता हुँदाखेरि हामी नेपालको सबभन्दा ठुलो संसदको पार्टीको नाताले सभामुख, प्रधानमन्त्री विभिन्न पार्टीको भइसकेपछि राष्ट्रपति नेपाली कांग्रेसको हुँदाखेरि त्यसले बृहत सन्तुलनको निम्ति काम गर्न सक्छ भन्ने हाम्रो दाबी हो। हामी सरकारमा बस्ने र सरकारमा बस्नुको निम्ति आतुर होइन। त्यस्तो भन्ने साथीहरूले बरु आफ्नै पछिल्लो इतिहास आफैले विश्लेषण गरे हुन्छ। शक्ति र सत्तामा त अहिले भर्खरै पनि झगडा भइरहेछ, को गृहमन्त्री हुने र नहुने भनेर। यो गठबन्धनभित्रको कुरा हो। यो म गठबन्धनभन्दा बाहिरको प्रतिपक्षको नाताले बोल्न चाहन्न। म चाहिँ एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने यदि त्यो गठबन्धनभित्र राष्ट्रिय स्वतन्त्रता पार्टीलाई गृहमन्त्री नै दिने भन्ने यदि पहिलाको प्रतिबद्धता हो भने अहिले भएको संसदहरूमध्ये जसलाई दिनुपर्छ देऊ, हामीलाई त्योसँग सरोकारको कुरा होइन, उहाँहरूले मिलाउने कुरा हो। तर त्योभन्दा पनि बढ्ता महत्त्वपूर्ण कुरा चाहिँ के भने ठुल्ठुलो आदर्शको कुरा गर्ने तर सत्ताको नजिक र सत्ताको छिना झपटीमा विधिका शासन र हिजो ठुल्ठुलो कुराले गरिएका नैतिक आदर्शका कुराहरू सबै बिर्सिँदै जाने चरित्रले राष्ट्र निर्माणको गतिलाई अगाडि बढाउन सक्दैन। हामी अहिले नेपाली कांग्रेस प्रतिपक्षमै छौँ। प्रतिपक्षकै दृष्टिकोणले हामी सशक्त रूपबाट लोकतन्त्रलाई समृद्ध र सुदृढ बनाउने अभियानमा छौँ।